आज हामी गोर्खापत्रको लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तर श्रृङ्खला अन्तर्गत 2082 मंसिर 10 गतेको गोर्खापत्र अध्ययन गर्न गइरहेका छौँ। भिडियो हेर्नु अघि सबैजनाले कपी र पेन लिएर तयारी अवस्थामा बस्नुहोला, किनकि लोकसेवाले प्रश्न निर्माण गर्दा गोर्खापत्रलाई रिफरेन्सको रूपमा प्रयोग गर्ने गर्छ। सुरु गर्नु अघि सबैजनाले भिडियोलाई एक लाइक पनि गर्नुहोला है त। नम्बर 1 मा दिएको छ, जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन COP30 कहिले र कहाँ सम्पन्न भयो भनेको छ। तपाईहरुले यो क्वेसन टिपेर राख्नुहोला, किनकि कोपबाट प्रत्येक वर्ष नछुटिएर यो कोप सम्मेलनहरू नछुटिएर यसको विभिन्न प्याटर्न क्वेसन सोधिरहेको हुन्छ है त। जस्तै यसको तपाईले पढ्न पर्ने दुईटा कुरा, एउटा चाहिँ डेट, अर्को चाहिँ भएको स्थान है त। जस्तै यो 2025 नोभेम्बर 10 देखि 21 सम्म भएको छ र यसको भएको ठाउँ चाहिँ अहिले ब्राजिलको बेलेम भन्ने ठाउँमा भएको छ। यो चाहिँ तपाईँले याद गरेर राख्नुहोला। एउटा पढ्नुपर्ने अर्को कुरा चाहिँ मुख्य एजेन्डा, कहिलेकाहीँ यो एजेन्डा हो कि होइन भनेर सोधिन्छ, तपाईँले तलको मध्ये कुन होइन भनेर सोधिन्छ। यसमा चाहिँ जीवाश्म इन्धनको खपत विस्थापन गर्ने कुरा, वन, समुद्र र जैविक विविधता साथ संरक्षण अभिवृद्धि, कृषि र खाद्य प्रणालीको रूपान्तरण, मानव पक्षपोषण र सामाजिक विकास तथा प्रविधि क्षमता अभिवृद्धि र विश्वव्यापी तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियसभित्र सीमित राख्ने प्रतिबद्धता कार्यान्वयन गर्न भनेछ। यो चाहिँ तपाईँहरूले तलको नर्मल्ली मेमोराइज मात्रै गर्नुहोस्, माथिको चाहिँ यादै टिपेर चाहिँ याद गर्नुहोस् है त। अर्को चाहिँ COP30 मा नेपालको तर्फबाट कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियार जो 9 सदस्यीय टोलीको नेतृत्वमा जानुभएको थियो, नेपालबाट प्रतिनिधित्व को भएको थियो भनेर यो सोधिरहेको हुन्छ। यो तपाईँहरूले यो चाहिँ याद गर्नै पर्ने, तपाईँहरूले टिप्नै पर्ने कुरा चाहिँ एउटा योबाट महत्त्वपूर्ण बुँदा रहेको छ है त। अर्को चाहिँ नेपालद्वारा सम्मेलनमा सगरमाथा संवादको निष्कर्षका साथै जलवायु हानि नोक्सानी, कार्बन वित्त, पेरिस सम्झौताको धारा 6 सम्बन्धी एजेन्डा लगायतका विषयमा प्रस्तुत गरिएको भनेको छ। जलवायु वित्त, पारदर्शिता ढाँचा, पर्वतीय मुद्दा, त्यसपछि क्षमता अभिवृद्धि र प्रविधि हस्तान्तरणमा केन्द्रित विषय पनि नेपालको प्राथमिक एजेन्डामा रूपमा रहेको भनेको छ। अब योबाट तपाईँहरूले पढ्न पर्ने, मैले भिडियो बनाउनुको कारणै के हो भने के कुरालाई फोकस गर्ने भने मैले रेड हाइलाइट गरेको कुरा, मेन कुरा चाहिँ दुईटा डेट थाहा पाइदिने र अर्को कुरा भएको स्थान थाहा पाइदिने, यो चाहिँ महत्त्वपूर्ण छ। यसै गरी यसको बाँकी हेर्नुहोस्, जलवायु सहनशीलता, स्वच्छ ऊर्जा र न्यायोचित रूपान्तरण सम्बन्धी नयाँ सहमतिलाई COP30 को महत्त्वपूर्ण उपलब्धि बताइएको भनेको छ। सबैभन्दा महत्त्वपूर्ण उपलब्धि यो भएको हुनाले यो बुँदा चाहिँ तपाईँले याद गर्नुहोला। र नेपालले COP30 को पूर्व सन्ध्यामा यही कार्तिक 20 र 21 गते लिडर समिटको आयोजना गरेको भनेको छ। योसँग रिलेटेड कुराहरू तपाईँले लिङ्केज गरेर मेमोराइज गर्नुहोला। अर्को कुरा पहिलो कोप सम्मेलन COP1 सन् 2095 मार्च 28 अप्रिल 7 सम्म जर्मनीको बर्लिनमा भएको थियो है, जर्मनीको राजधानी बर्लिनमा भएको थियो। यो तपाईँले थाहा पाउनु पर्यो। पहिलो र पहिलो टप 5 र अन्तिमका टप 5 पनि समसामयिक रूपमा याद गर्नुहोस् है। पहिलो टप 5 चाहिँ तपाईँले जीकेको रूपमा याद गर्नुहोस्। पहिलो कहाँ भएको थियो, दोस्रो कहाँ भएको थियो, तेस्रो कहाँ भएको थियो, मैले अघिल्लो भिडियोमा भनिसकेको छु। र पछिल्लो 5वटा पनि तपाईँले याद गर्नुपर्ने हुन्छ, कहिले क्रम मिलाउनुहोस् भनेर सोधिरहेको हुन्छ है त। आगामी COP31, अब यो पनि सोध्छ, आगामी 31 चाहिँ कहिले हुँदैछ? सन् 2026 अस्ट्रेलियाको एडिलेडमा हुँदैछ है, एडिलेड भन्ने सहरमा हुँदैछ। COP29 चाहिँ अजरबैजानको राजधानी बाकुमा भइसकेको थियो, 2024 भएको थियो। 24को अब 24को कहाँ भयो, 23को कहाँ भयो, 22को कहाँ भयो, त्यति थाहा पाए तपाईँले पुग्यो, किनकि 25को अहिले भइसक्यो, 26को चाहिँ कहाँ हुँदैछ? अस्ट्रेलियाको एडिलेडमा हुँदैछ। नम्बर 2 मा G20 शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको भनेको छ। एकदम महत्त्वपूर्ण यो G20 तपाईँले थाहा, G8 G20 थाहा पाइसक्नु भएको छ। यसको सही उत्तर चाहिँ दक्षिण अफ्रिका है, साउथ अफ्रिकामा भएको छ। र मिति चाहिँ थाहा पाइहाल्ने, मैले तपाईँहरूलाई हेर्नुहोस् त अर्को हाइलाइट गरिदिएको छु, कहिले यही 25को नोभेम्बर 22 र 23मा भएको थियो। र अफ्रिकामा पहिलो पटक G20 सम्मेलन आयोजना भएको होइन, अफ्रिकामा फर्स्ट टाइम भएको हुनाले यो महत्त्वपूर्ण मानिन्छ है त। सम्मेलनलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बहिष्कार गरेका भनेको छ। डोनाल्ड ट्रम्पको तपाईँले थाहा पाइसक्नु भएको छ, हरेक कुरा बहिष्कार गर्ने, युएनको कुराहरू बहिष्कार गरेको देखिसक्नु भएको छ, कहिलेकाहीँ यस्तो कुरा सोधिन सक्छ। G20 शिखर सम्मेलनको घोषणापत्र पारित भएको छ र जलवायु, ऊर्जा, ऋण, स्थिरता, खनिज सम्झौता लगायतका विषयमा घोषणापत्र समेटिएको भनेको चाहिँ यहाँ पनि पावरफुल कन्ट्रीहरू छन् है G20मा। कहिलेकाहीँ G20मा पर्ने कन्ट्री, G7मा पर्ने कन्ट्रीहरू, सार्कमा पर्ने कन्ट्रीहरू होइन, यो कन्ट्रीको नामहरू तपाईँले याद गरिराख्नुपर्छ, कुन पर्दैन कुन पर्छ भन्ने टाइपले तपाईँले सोधिरहेको हुन्छ है त। घोषणापत्रमा युक्रेन, प्रजातान्त्रिक गणतन्त्र कङ्गो, सुडान र कब्जा गरिएको प्यालेस्टाइन क्षेत्रमा न्यायपूर्ण शान्तिको लागि संयुक्त आह्वान समावेश भएको भनेको छ। यो महत्त्वपूर्ण हुँदैन है, के कुरा हो भन्ने कुरा तपाईँ दुईटा कुरा थाहा पाउनुहोस्, एउटा कहाँ भएको, अर्को मिति थाहा पाउनुहोस्। र तपाईँले जीके को लागि G20 मा पर्ने देशहरूको नाम चाहिँ नर्मल्ली हेर्दा हुन्छ, याद भइहाल्छ है, तपाईँले घोकिराख्न पर्दैन, यसो हेऱ्यो भने कुन पर्दैन भनेर कहिलेकाहीँ सोधिन सक्छ है।
नम्बर 3 मा सरकारले मुख्य सचिवमा कसलाई नियुक्ति गर्यो, यो सोध्दैन है, यस्तो क्वेसन सोध्दैन। यो सुमन अर्याललाई नियुक्ति गरेको छ, त्यसको डेट तपाईँले याद गरिराख्न पर्दैन। तर नर्मली नाम चाहिँ नेपाल सरकारको प्रशासनको सबभन्दा मुख्य पात्र भएको हुनाले नाम चाहिँ याद गरिराख्नु होला। कहिलेकाहीँ यस्ता मुख्य सचिव कुन हो, गभर्नर कुन हो, जोडा मिलाउन चाहिँ सोधिन सक्छ। र अहिलेसम्म यस्तो डेट चाहिँ सोधेको देखिँदैन, मुख्य सचिवहरू गभर्नरहरूको डेट सोधेको देखिँदैन। ब्याङ्किङ तयारी गर्नलाई गभर्नर चाहिँ कहिलेकाहीँ सोधेको देखिन्छ। र यस्तो अनि संवैधानिक आयोगहरूको नाम अहिले आयोगमा नियुक्ति भएको हुन्छ नि, हो तिनी आयोगमा नियुक्ति भएको व्यक्तिहरूलाई कहिलेकाहीँ जोडा मिलाउन सोधिन सक्छ है त। उनी 58 वर्ष उमेर हदका कारण मुख्य सचिव एक नारायण अर्याल 9 मङ्सिरबाट अनिवार्य अवकाश भएका हुन् भनेको छ। 58 वर्ष उमेर हदका कारण योभन्दा सचिवकोमा चाहिँ पहिलो नम्बरमा प्राथमिकता चाहिँ एक नारायण अर्यालको नाम रहेको थियो है त। उनी चाहिँ अब उनको चाहिँ अनिवार्य अवकाश हुने भएको हुनाले उमेर हदका कारण रिटायर भएको कारणले उहाँको नाम भएको थियो भन्ने कुरा मात्रै राखेको, यो त्यति जान्न पनि जरुरी छैन। नम्बर 4 मा सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ भनेको छ। यसको सही उत्तर चाहिँ राष्ट्रिय योजना आयोग है त। नम्बर 5 मा विश्व शौचालय दिवस कहिले मनाइन्छ भनेको छ। कहिलेकाहीँ यो दिवसको कुराहरू सोधिरहेको हुन्छ, तपाईँले याद गर्नु होला। दिवसमा जहिले पनि पर्ने एउटा चाहिँ डेट नोभेम्बर 19 भइ नै हाल्यो। अर्को कुरा चाहिँ नारा, 2025 को नारा है, यो करेन्ट तपाईँले नारा थाहा पाउने, यो चाहिँ sanitation in a changing world भन्ने चाहिँ नारा रहेको छ है त। यो बाँकी कुरा तपाईँहरूले पढ्नु पर्दैन है, बाँकी कुरा के गर्नलाई के गरेको यो सबै यो बहाना मात्रै पढिराख्न परेन है त। नम्बर 6 मा कवि सदानन्द अन्तर्राष्ट्रिय बज्जिका सेवी सम्मान 2082 कसलाई प्रदान गरियो भनेको छ। यसको सही उत्तर चाहिँ विजय यादव, जो चाहिँ निर्बीज भन्ने भएको थियो उनको कृतिको नाम। र बज्जिका भाषाको पहिलो उपन्यास प्रतिमाका लेखक चाहिँ विजय यादव निर्बीजलाई सो अवार्ड प्रदान गरिएको भनेको छ। सरलाई म तपाईँलाई भनिसकेको छु, यसको तपाईँहरूले यो साल प्रदान गरेको सबै केहरूको कृतिहरूको लिस्ट तयार गर्ने र त्यसका लेखक को हुन् त्यो पनि तयार गर्ने र अहिले यो सालमा 2082 सालमा प्रदान गरेका विभिन्न खालका पुरस्कारहरू हुन्छ छुट्टै बनाएर पढ्नुहोस् है, तपाईँले याद गर्न चाहिँ सजिलो हुन्छ है। यो चाहिँ बज्जिका साहित्य समाज सर्लाहीको सोले सो सम्मान गरेको प्रदान गरेको भनेको छ। बज्जिका भाषा भन्ने कुरा थाहा पाइराख्नु होला, भाषा परिवार तपाईँलाई याद छँदैछ। नम्बर 7 मा बेतन कर्णाली अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको कुल उत्पादन क्षमता कति रहेको छ भनेको छ। यसको सही उत्तर चाहिँ 432 मेगावाट। योसँग रिलेटेड नेपालका सबैभन्दा ठुला के पढ्नु पर्यो तपाईँले, जलविद्युत आयोजना, तिनको क्षमता र कुन ठाउँमा अवस्थित छ, त्यो कुन देशको सहयोग छ, यति कुराहरू तपाईँले याद गर्नुपर्ने हुन्छ है। यो पढ्दा पढ्दै तपाईँलाई जिके के भने त्यसको क्षमता कति छ, कुन ठाउँमा छ र कुन देशको सहयोग छ अथवा कुन संस्थाको सहयोग छ। कहिलेकाहीँ वर्ल्ड ब्याङ्कको सहयोग हुनेछ, एडिबीको सहयोग हुनसक्छ होइन, नेपाल सरकारको आफ्नै लगानीमा हुनसक्छ। यो कुरा पनि तपाईँले पढिराख्न पर्यो है त। अब यो प्रधानमन्त्री एवं लगानी बोर्डका अध्यक्ष सुशीला कार्कीको अध्यक्षतामा 82 मङ्सिर 3 गते बसेको बैठकले चार ठुला जलविद्युत परियोजना है, बेतन कर्णाली जलविद्युत परियोजना, तल्लो अरुण जलविद्युत परियोजना, अरुण जलविद्युत परियोजना र पश्चिम सेती जलविद्युत जलाशययुक्त जलविद्युत परियोजनाका सम्बन्धमा महत्त्वपूर्ण निर्णय गरेको भनेको छ। यो चाहिँ समाचार स्टाइलको परेन, यसको पढ्न पर्ने के हो, माथिको मैले हाइलाइट गरिदिइसकेको छु है त। यो तपाईँहरूले धेरै कुरा पढ्न परेन है त। अब यसै गरी नम्बर 8 मा दिएको छ एभोकाडोको राजधानीका रूपमा घोषणा गरिएको स्थान कुन हो भनेको छ। यसको सही उत्तर धनकुटा। यो चाहिँ कहिले गरिएको थियो? विक्रम सम्वत 2075 लोकसेवाले सोधिसकेका प्रश्न हो, याद गरौँ, धनकुटालाई एभोकाडो है त। नम्बर 9 मा नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्र सङ्घका महासचिव को हुन् भनेको छ। यो दुईटा छन्, कोफी अन्नान र ड्याग ह्यामरसोल्ड है। ड्याग अब दुईटा सम्झिने तरिका, पुरुष कसरी खायो त मजाले कफी खाँदै, कफीलाई कफी भनेर सम्झिनुहोस्, कफी खाँदै गर्दा के पायो उसले? नोबेल पुरस्कार पाइयो र ड्याग पायो होइन, ड्यागले चाहिँ पायो भनेर अथवा डगले पायो। तपाईँ जसरी सम्झिनुहुन्छ आफ्नै तरिकाले सूत्र बनाएर सम्झिन सक्नुहुन्छ। 10 मा राष्ट्रिय कफी दिवस कहिले मनाइन्छ? अब कफी भनिहालेँ, मङ्सिर 1 गते मनाइन्छ। मङ्सिर 1बाट जाडो सुरु भयो, कफी खान पर्यो होइन। र अहिलेको नारा मैले भने करेन्ट नारा चाहिँ राखौँ है, कफी खेती गरौँ स्वरोजगार बनाउँ। अहिले 21औँ हो है, मङ्सिर 1 गते मनाइँदो रहेछ, मङ्सिर 1 गते जाडो सुरु हुन्छ, जाडोमा अब कफी खानुपर्छ भनेर थाहा पाउनुहोस् र नारा चाहिँ थाहा पाइहाल्नुहोस् तपाईँले है त। अब नेपालमा विक्रम सम्वत 2062बाट कफी दिवस मनाउन सुरु गरिएको, 62बाट सुरु गरियो भने अहिले 21औँ भइहाल्यो। तपाईँले यसरी कहिलेकाहीँ यस्तो टिप्स पनि तपाईँले गर्न सक्नुहुन्छ। विश्व कफी दिवस अक्टोबर 1 मा मनाइन्छ भन्न भनेको विश्व, अनि कफीमा पाइने तत्त्व क्याफिन कति धेरै दिएको छ है महत्त्वपूर्ण। कफीको घर भनेर इथियोपियालाई चिनिन्छ र कफीका लागि प्रसिद्ध जिल्ला चाहिँ नेपालको गुल्मी हो। अब एक गाउँ एक उत्पादनमा अर्को छ, त्यो त याद गरेर राख्नु होला। विश्वमा सबैभन्दा बढी कफी उत्पादन हुने देश चाहिँ ब्राजिल, बढी हुने ब्राजिल, तर कफीको घर भने चाहिँ इथियोपियालाई चिनिन्छ है त। नम्बर 11 मा हाल देशमा कति स्थानीय तह बैंकिङ पहुँच पुगेको छ भनेको छ 753 नै। हालसम्म सबै जति स्थानीय तह छन् सबै स्थानीय तहमा बैंकिङ पहुँच छ, बैंकिङ सेवा पुगिसकेको छ है त। नम्बर 12 मा विश्व बैंकद्वारा सन् 2025 अप्रिलमा प्रकाशित प्रतिवेदन अनुसार सन् 2025 मा दक्षिण एसियाको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ भन्छ। यो साउथ एसियाको चाहिँ 5.8% भनेको छ। सन् 2026 मा भने सो वृद्धि चाहिँ 6.1% पुग्ने अनुमान गरेको भनेको छ। तर धेरैले अनुमान गर्छन्, त्यो अनुमान गर्ने मध्ये विश्व बैंक चाहिँ अलिकति बढी फोकस गर्ने गरिन्छ है। यो कुरा चाहिँ तपाईँले याद गर्नुहोला। नम्बर 13 मा प्रथम दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगितामा नेपालले कुन स्थान हासिल गरेको छ? हेर्नुहोस् है, योभन्दा अघिल्लोमा अस्ति चलिरहेको छ भनिरहेको थिएँ मैले है। अब ठ्याक्कै यसको कुरा अर्को आउँछ भनेर पनि भनिदिएको थिएँ। अब आज के भयो, ठ्याक्कै कसले जित्यो भनेको जित्ने चाहिँ भारतले जित्यो, नेपाल चाहिँ के भएको छ, दोस्रो भएको छ है त। विजेता चाहिँ भारत भएको छ। दुईटै कुरालाई मैले हाइलाइट गरिदिएँ है। यो चाहिँ उपविजेता नेपाल, दोस्रो भयो नेपाल भने चाहिँ उपविजेता भन्नु नेपाल हो। यसै गरी आयोजक राष्ट्र भारत र श्रीलङ्का मैले अघिल्लो भिडियोमा पनि आइसकेको थियो, यसमा पनि अहिले दिइसकेको छ है। खेल सञ्चालन पनि अघिल्लो भिडियोमा पढेको भए तपाईँले हेर्नै परेन, मैले यो लेखिदिइसकेको छु। सहभागी राष्ट्र चाहिँ नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का, अस्ट्रेलिया र अमेरिका थिए। यत्रो देशहरूमा दृष्टिविहीनमा हेर्नुहोस् त नेपालले ठुलो उपलब्धि गरेको मान्न पर्ने हुन्छ है। यो के को आधार, राउन्ड रोबिनको आधारमा, के को आधारमा तपाईँले यो दाइन राख्न पर्ने, योबाट सोध्ने सम्भावना विजेता कुन हो, उपविजेता कुन हो, कति राष्ट्र संलग्न थिए र आयोजक राष्ट्र, यति कुरालाई बढी फोकस गर्नु होला है त। नम्बर 14 मा दिएको छ पर्यटनका लागि साहित्य गोर्खापत्र साहित्य सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? यसको सही उत्तर विक्रम सम्वत 2082 मंसिर 5 देखि 6 सम्म कहाँ भएको छ? सैलुङमा है, दोलखाको सैलुङमा भनेछ। गोर्खापत्र संस्थानद्वारा आयोजित सो सम्मेलन समुद्र सतहदेखि 3500 मिटरको उचाइमा धार्मिक एवं पर्यटकीय स्थल सैलुङमा कविता वाचनसहित सम्पन्न गरियो भनेको छ। यो अरू धेरै पढिराख्न परेन, त्यही भएर मैले यस्तो कुरा राखिदिइरहेको छु। यो चाहिँ कहिले थाहा पाउनु, मंसिर 5 र 6 सैलुङको दोलखामा भएको छ भनेको छ। यो कुरा याद गर्नु होला है त। नम्बर 15 मा 98औं ओस्कार अवार्ड 2026 का लागि नेपालबाट चयन चलचित्र कुन हो भन्छ। ओस्कारको लागि नेपालबाट नोमिनेसन गरेर पठाइन्छ, जो चाहिँ एन्जिला रहेको छ। धेरैजनाले हेर्नु पनि भएको होला। 98औं ओस्कार अवार्डका लागि 2026 मार्च 15 मा अमेरिकाको लस एन्जल स्थित डब्ली थिएटरमा आयोजना हुने भन्छ। यो सबैभन्दा चलचित्रको, यो मुभीको सबैभन्दा ठुलो है ओस्कार भनेको। जस्तै योमा चाहिँ मिलन चाम्स निर्देशित चलचित्र, चाम्सद्वारा निर्देशित भने हो चलचित्र एन्जिला राष्ट्रिय महिला फुटबल खेलाडी एन्जिला तुम्बापोको वास्तविक जीवनीमा आधारित है। सत्यकथामा जो चाहिँ फुटबल प्लेयर हुन् तपाईँलाई थाहा छ। 97 ओस्कार अवार्डका लागि चाहिँ साम्बाला है, योभन्दा अघिल्लो चाहिँ 97 साम्बाला पठाइएको थियो, अहिले चाहिँ कुन पठाइयो हामीले एन्जिला पठाएका छौँ है त। नम्बर 16 मा नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स AI भन्ने थाहा छ नीति 2082 कहिले स्वीकृत गरेको? 2082 साउन 26 गते गरेको। यो अघिल्लो भिडियोमा पनि आइसकेको छ, याद गरेकोले थाहा होला। नम्बर 17 मा युएफए वुमेन्स युरो 2025 को लागि उपाधि कसले जित्यो? युरो है, वुमेन चाहिँ कसले जित्यो? इङ्ल्यान्ड जित्यो, उपविजेता स्पेन भएको छ है। यो वुमेन हो है, महिलाको। 18 मा आर्थिक वर्ष 2081-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन हो भनेको छ। यो चाहिँ कोशी प्रदेश रहेको छ, 77.26%। नम्बर 19 मा मिस युनिभर्स 2025 को उपाधि चुम्ने सुन्दरी को हुन् भनेको छ। यो फतिमा बोस है, बोसले जितेकी रहेछन् नि त, मेक्सिको सजिलो छ फतिमा बोस, बोस भएर जितिन् भनेर तपाईँले सम्झिनुहोस् होइन। संस्करण चाहिँ 74औं हो, आयोजक थाइल्यान्ड हो, विजेता चाहिँ फतिमा बोस जो कहाँकी हुन्? मेक्सिको हुन्। फर्स्ट रनर अप चाहिँ परविनर सिंह थाइल्यान्डकी रहेकी छिन्, जुन देशले आयोजना गरेको छ सोही देशकै चाहिँ फर्स्ट रनर अप भएकी छन्। सेकेन्ड रनर अप चाहिँ स्टेफेनी अब्सलिन जो भेनेजुएलाको र थर्ड र फोर्थ रनर अप तपाईँले पढिराख्न परेन। मेन फोकसको लागि गर्ने जित्यो कसले अनि कहाँ आयोजना गर्यो, कति संस्करण हो र उपविजेता को भयो, यति कुरा याद गर्नु होला है त। नम्बर 20 मा दिएको छ पहलमान सिंह स्वार नेपाल भारत अन्तर्राष्ट्रिय साहित्य सम्मेलन तथा दोस्रो प्रादेशिक कविता महोत्सव 2082 कहिले सम्पन्न भएको भनेको छ। यो चाहिँ 2082 जेठ 24 गतेदेखि 25 सम्म धनगढी कैलालीमा भएको छ। कति बुँदे? 28 बुँदे होइन। शान्ति योजनाको मस्यौदा नम्बर 21 मा चाहिँ रुस र युक्रेन बीचको कति बुँदे भनेको छ युद्ध 28 बुँदे शान्ति योजना मस्यौदा कहिले सार्वजनिक गरियो हो। यस्तो खालको समाचार नपढ्नु होला भन्छु म तपाईँहरूलाई है। यो चाहिँ थाहा पाउनुहोस्, डेट मात्रै थाहा पाउनुहोस्, किनकि यो ठुलो युद्ध भएको हुनाले कहिले पनि यो युद्ध विराम गर्ने यस्तो गर्ने सहमति गर्ने कुरा कहिले पनि लोकसेवाले सोधेको देखिँदैन। अब अघिल्लो प्याटर्न हेर्दाखेरि तर प्रिभियस क्वेसनहरू कसरी सोधिरहेको छ त्यो प्याटर्नमा तपाईँहरूले अध्ययन गर्नु होला है त, नत्र तपाईँहरूको पढाइ राम्रो हुँदैन है, पढ्न त्यसै गर्नु पर्यो। अब एउटा योमा महत्त्वपूर्ण कुरा किन राखिदिएको भने रुसलाई पुनः G8 मा फर्काइने यसका प्रमुख मुद्दामा परेको छ है। G8 मा फर्काइने रुसमाथि लगाएको विभिन्न प्रतिबन्ध चरण रूपमा हटाइने भएको छ नि त, त्यही भएर।
अब यो कुरा चाहिँ तपाईँहरूले हो सरस्वती पढ्न मन छ भने तपाईँले स्क्रिनसट गरेर राखेर पढ्न सक्नुहुन्छ, तर योबाट धेरै कुरा पढ्दैन है, धेरै कुरा पढ्न भएन। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।